नमस्कार साथीहरू, 30 दिनभित्रै तपाईहरुले आफ्नो युट्युब च्यानललाई चाहिँ ग्रो गर्नुहोस्। यी तीनवटा स्टेप्सहरू फलो गर्नुहोस्, तपाईको च्यानलको कन्टेन्टलाई भाइरल गरिदिनुहोस्। आउनुहोस् आज हामी कुरा गर्छौँ कसरी चाहिँ तपाईको एक्ज्याक्टली चाहिँ युट्युब च्यानल चाहिँ ग्रो हुन्छ त। युट्युबमा देखिने टिप्स एन्ड ट्रिकले के साँच्चीकै काम गर्छ त या त्यो सबै झुटो हो? Let's find out the truth behind the growing YouTube channel. युट्युबमा थुप्रै भिडियोहरू यस्तो देख्नुहुन्छ कि जसले चाहिँ तपाईहरुलाई सिकाइरहेको हुन्छ चाहिँ यो ट्याग्स लगाउनुहोस्, यो टाइटल लगाउनुहोस्, तपाईको युट्युब च्यानल चाहिँ ग्रो हुन्छ, भिडियोजहरूलाई चाहिँ यस्तो बनाउनु, यस्तो गर्नु, धेरै कुराहरू चाहिँ तपाईको युट्युबमा देख्न सकिन्छ। तर के त्यसलाई फलो गर्दैमा तपाईको च्यानल चाहिँ ग्रो हुन्छ त? तपाईले युट्युब च्यानल खोल्नुभयो, कुनै भिडियोज हाल्नुभयो, अब युट्युब च्यानल खोलेर भिडियो हाल्दैमा तपाईको च्यानल चाहिँ ग्रो हुन्छ, पुरा भिडियोजहरू चाहिँ भाइरल हुन्छ भन्ने चाहिँ हुँदैन। तपाईले युट्युब च्यानल खोल्दाखेरि तपाईले कुन खालको निसमा भिडियोजहरू हाल्ने, निस भन्नाले चाहिँ तपाईको अब डिफ्रेन्ट खालको अब टपिकहरू हुनसक्छ। जस्तै मैले बनाउने भिडियोजहरू फ्याक्ट सम्बन्धी छ, डिफ्रेन्ट डिफ्रेन्ट खालको फ्याक्ट सम्बन्धीहरू बनाउँछु। अब कसैले भ्लगिङ बनाउला, कसैले कुकिङ बनाउला भने कसैले कुनै टिप्स एन्ड ट्रिक्सहरूको बारेमा बनाउला हैन। सो त्यस्तो एक्ज्याक्ट टपिक सम्बन्धीको एउटा च्यानल खोल्नुपर्ने हुन्छ र त्यही टपिक सम्बन्धी मात्र तपाईँले यदि भिडियोजहरू हाल्नुभयो भने चाहिँ तपाईँको फ्युचरमा गएर चाहिँ त्यो च्यानल चाहिँ ग्रो हुन्छ। तपाईँले फ्याक्ट्स पनि हाल्नुभयो, कुकिङ पनि हाल्नुभयो, भ्लगिङ पनि हाल्नुभयो, गेमिङ पनि हाल्नुभयो भने सबै कुराहरूलाई खिचडी बनाउनु भयो भने चाहिँ त्यो च्यानल चाहिँ तपाईँको कहिले पनि ग्रो चाहिँ हुँदैन। होला तपाईँको च्यानल चाहिँ ग्रो हुनको लागि टाइम लाग्ला, तपाईँले कन्टिन्यू मात्रामा एउटै खालको भिडियो हाल्नुभयो भने सायद भ्युजहरू नआउला। मेरो च्यानल पनि फ्याक्ट भिडियो सम्बन्धी छ जुन चाहिँ बिस्तारै ग्रो भइरहेको छ, कुनै पनि कुरा भाइरल भएको छैन, तर पनि मैले त्यही सम्बन्धी मात्रै भिडियोहरू चाहिँ हालिरहेको छु जुन चाहिँ म बिस्तारै बिस्तारै हाल्दै जान्छु र कुनै न कुनै बेलामा चाहिँ यो बिस्तारै नै ग्रो चाहिँ हुँदै जान्छ। अब यो ग्रो हुनको लागि चाहिँ तपाईँले के को कुरामा चाहिँ ध्यान दिनुपर्छ त? अब तपाईँले कुनै एउटा टपिक छान्नुभयो, जस्तै मानौ तपाईँले कुनै एउटा गेमिङको टपिक छान्नुभयो भिडियोजहरू हाल्नको लागि। अब भिडियोजहरू तपाईँ हाल्नुहुन्छ, अब भिडियोज हाल्दा चाहिँ तपाईँकोमा कन्सिस्टेन्सी भन्ने कुरा चाहिँ हुनुपर्छ। अब यसको मतलब यो होइन कि तपाईँले दिनमा दुईटा तिनवटा हाले हाले गर्नुपर्छ, दिन दिनै हाल्नुपर्छ भन्ने चाहिँ छैन। तर तपाईँको मानौ यदि दिनमा हाल्नुहुन्छ भने एक दिनमा एउटा भिडियो हाल्नुहुन्छ भने तपाईँले कन्टिन्यू हरेक दिनमा एउटा एउटा भिडियो चाहिँ हाल्दै जानु पर्यो। अथवा तपाईँले हप्तामा एउटा हाल्नुहुन्छ, दुई हप्तामा एउटा हाल्नुहुन्छ भने हाल्नु चाहिँ पर्यो। तपाईँको भिडियोमा भ्यू आएन भन्दैमा कन्टेन्टलाई छोडेर डिफ्रेन्ट कन्टेन्ट बनाउनु चाहिँ भएन र बिचमा तपाईँले छोड्नु भएन। यदि कन्सिस्टेन्सी देखाउने हो भने चाहिँ तपाईँको बिस्तारै च्यानल चाहिँ ग्रो हुन्छ नै। कतिपयलाई चाहिँ लाग्ला कि तपाईँहरूसँग चाहिँ राम्रो इक्विपमेन्ट छैन, राम्रो क्यामेरा छैन, लाइटिङ छैन, त्यसले गर्दा तपाईँको भिडियोजहरूमा चाहिँ भ्यू आउँदैन। तर त्यो चाहिँ एकदमै गलत हो। तपाईँको सिम्पल तरिकाको लाइटिङ, सिम्पल क्यामेराले पनि तपाईँको भिडियोजहरूमा चाहिँ भ्यू आउँछ। यस्ता थुप्रै युट्युबर्सहरू छन् जसले चाहिँ स्टार्टिङ लेभलदेखि सानातिनो इक्विपमेन्टहरू युज गरेर नै आफ्नो च्यानललाई ग्रो गरेका छन्। म आफैले पनि एउटा सिम्पल रिङ लाइट र एउटा सानो लाइटको मद्दतबाट चाहिँ यो भिडियोजहरू बनाइरहेको छु। अब अर्को कुरा छ तपाईँको कन्टेन्टको क्वालिटी। अब कस्तो खालको कन्टेन्ट बनाउनुहुन्छ, त्यो कन्टेन्टमा चाहिँ तपाईँको क्वालिटी चाहिँ हुनु पर्यो। तपाईँको च्यानलमा धेरै भिडियोज हुनुभन्दा थोरै भिडियो हुने तर क्वालिटी, त्यो भित्र रहेको कन्टेन्ट चाहिँ अडियन्समा कतिको इङ्गेज हुन्छ नि त, त्यो कन्टेन्टले चाहिँ तपाईँको अडियन्सहरूलाई चाहिँ कसरी समातेर राख्छ भन्ने कुरामा पनि भर पर्दछ। सो क्वान्टिटी भन्दा चाहिँ क्वालिटीमा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्दछ। अब कुनै पनि च्यानल ग्रो हुनको लागि चाहिँ एसइओ र थम्बनेल्सले चाहिँ एकदमै ठुलो चाहिँ भूमिका चाहिँ निभाउँछ। अब थम्बनेल्स भनेको त के हो तपाईँलाई थाहा नै होला नि, एसइओ भनेको चाहिँ के हो त? एसइओ भनेको चाहिँ सर्च इन्जिन अप्टिमाइजेसन। अब यो के हो त एसइओ भने? अब तपाईँको कुनै पनि भिडियोजहरू बनाउनु भयो भने त्यसमा तपाईँले राख्ने टाइटल चाहिँ त्यो भिडियोसँग चाहिँ रिलेभेन्ट चाहिँ हुनु पर्यो। जस्तै मानौँ मैले फ्याक्ट सम्बन्धी भिडियोजहरू बनाइरहेको छु भन्दाखेरि अब मैले टाइटलमा त्यही फ्याक्ट सम्बन्धीकै टाइटल राख्नु पर्यो। तर टाइटल राख्ने भन्दैमा एकदम नयाँ खालको टाइटल, कसैले सर्चै नगर्ने खालको टाइपको टाइटल चाहिँ राख्नु भएन। एउटा रिलेभेन्ट पाराको, मानौँ मैले कुनै अमेजिङ फ्याक्ट्स बनाइरहेको छु भन्दाखेरि टप 5 अमेजिङ फ्याक्ट्स यस्तै पारामा चाहिँ तपाईँहरूले चाहिँ टाइटलहरू राख्नु पर्यो, जसले गर्दाखेरि चाहिँ अडियन्सहरूले चाहिँ सर्चको थ्रुबाट पनि तपाईँहरूको भिडियोजहरू चाहिँ फाइन्ड गर्न सकुन्। त्यसै गरी थम्बनेलहरू चाहिँ एकदम I catching हुनुपर्छ। अब मैले अघि भनेअनुसार तपाईँको भिडियोमा कुन खालको कन्टेन्ट छ त्यही सम्बन्धीको थम्बनेल चाहिँ तपाईँले बनाउनु पर्यो अथवा क्रिएट गर्नु पर्यो।
इन्टरनेटमा थुप्रै यस्ता एडिटरहरू छन् जसले तपाईँले फ्रीली युज गर्न सक्नुहुन्छ थम्बनेलहरू बनाउनको लागि। अब I catching thumbnail बनाउने भन्ने बित्तिकै तपाईँको कन्टेन्टको बाहिरको थम्बनेल चाहिँ बनाउनु भएन, जसले चाहिँ तपाईँको क्लिक बेट मात्र होस् यस्तो चाहिँ गर्नु भएन। क्लिक बेट पाराको थम्बनेल बनाउनु भयो होला मान्छेले तपाईँको कन्टेन्टलाई क्लिक गर्लान्, भिडियोजलाई क्लिक गर्लान्, तर यदि तपाईँको कन्टेन्टमा थम्बनेल अनुसारको कुनै पनि भिडियोजै छैन, कन्टेन्टै छैन भने त्यो च्यानल चाहिँ एकछिनको लागि भए पनि तपाईँको भ्युज आउने देखिन्छ, तर फ्युचरमा चाहिँ लङ टर्मको लागि चाहिँ त्यो ग्रो चाहिँ हुँदैन। कुनै पनि युट्युब च्यानलहरूलाई ग्रो गर्नको लागि चाहिँ टाइम चाहिँ लाग्छ नै। तपाईँले फुत्त जम्प हान्नुभयो तपाईँको युट्युब च्यानल ग्रो हुन्छ भन्ने चाहिँ हुँदैन। It's like a marathon. तपाईँको स्लो एन्ड स्टेडी पारामा चाहिँ तपाईँको च्यानल चाहिँ ग्रो हुँदै जान्छ। तपाईँले बिस्तारै आरामले आफ्नो टाइम अनुसार आफ्नो कन्सिस्टेन्सी देखाउनु भयो भने चाहिँ तपाईँको बिस्तारै नै युट्युब च्यानलहरू चाहिँ ग्रो हुँदै जान्छ। अब तपाईँले चार पाँचवटा भिडियो चाहिँ हाल्नुभयो, 10-12वटा भिडियो चाहिँ हाल्नुभयो, त्यसमा भ्युजहरू आएन, त्यसलाई छोडिदिनु भयो भने चाहिँ अवश्य तपाईँको च्यानल चाहिँ ग्रो चाहिँ हुँदैन। तपाईँले कन्टिन्यू मात्रामा आफ्नो प्यासन अनुसारको भिडियोजहरू हाल्दै जानुहोस्, अपलोड गर्दै जानुहोस्, अडियन्सहरूसँग चाहिँ इङ्गेज हुने खालका कन्टेन्टहरू बनाउँदै जानुभयो भने चाहिँ अवश्य नै फ्युचरमा तपाईँको च्यानल चाहिँ ग्रो हुन्छ नै। मेरो पनि च्यानल अहिले ग्रोइङ स्टेजमा नै छ, बिस्तारै त्यही सम्बन्धीका भिडियोजहरू हालिरहेको छु, फ्याक्ट सम्बन्धी कुरा हालिरहेको छु। आज तपाईँहरूलाई मैले युट्युब च्यानलको ग्रोथको बारेको फ्याक्टहरूको बारेमा भन्दै गएको छु। यस्तै यस्तै खालका भिडियोजहरू मैले हाल्दै गएको छु। अहिले भ्युज नआउला, तर यस्तै कुराहरू मैले हाल्दै गएँ, बिस्तारै गर्दै गएँ, कन्टिन्युस देखाएँ भने चाहिँ भोलि पर्सि अवश्य नै ग्रो हुन्छ, तपाईँहरूको च्यानल पनि बिस्तारै ग्रो हुन्छ नै। आजको लागि यति नै। यदि भिडियो मन परेको छ भने लाइक गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।